तपाईलाई यस्तो महसुस त भएको छैन? जब तपाई पिसाब फेर्नुहुन्छ तब असह्य जलन हुन्छ, पोल्छ, मानौ पिसाब थैलीमा आगो बलिरहेको छ। यदि छ भने तपाई एक्लो हुनुहुन्न। हाम्रो समाजमा धेरै मानिसहरू यो समस्याबाट गुज्रिरहेका छन्, तर लाज वा जानकारीको कमीले गर्दा खुलेर कुरा गर्न हिचकिचाउँछन्। तर के यो समस्या हो? के यसलाई व्यवस्था गर्दा हुन्छ? आज हामी यसै विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो स्वास्थ्य समस्याको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो दैनिक जीवनलाई नराम्ररी प्रभावित गर्न सक्छ। पिसाबमा जलन हुने समस्या, पिसाब पोल्ने समस्या वा चिकित्सकीय भाषामा भन्नुपर्दा डिसयुरिया। कल्पना गर्नुहोस्, बिहान उठ्ने बित्तिकै तपाईलाई पिसाब फेर्ने इच्छा हुन्छ, तर जब तपाई बाथरुम जानुहुन्छ तब पिसाब फेर्नासाथ तल्लो पेटमा असहज जलन सुरु हुन्छ, पोल्न थाल्छ। यो जलन यति तीव्र हुन्छ कि तपाईलाई फेरि पिसाब फेर्नै डर लाग्छ। बिस्तारै यो समस्या दिनभरि रहन थाल्छ। काममा ध्यान दिन गाह्रो हुन्छ अनि रातमा पनि निद्रामा बाधा पुग्छ। तपाईलाई थाहा छ यस्तो किन हुन्छ? पिसाबमा जलन हुनुका धेरै कारणहरू हुन सक्छन्। तीमध्ये सबैभन्दा प्रमुख कारण हो पिसाब नलीको संक्रमण, युरिनरी ट्र्याक्ट इन्फेक्सन UTI। यो समस्या विशेष गरी महिलाहरूमा बढी देखिन्छ, किनभने उनीहरूको मूत्रमार्ग पुरुषको तुलनामा छोटो हुन्छ, जसले ब्याक्टेरियाहरूलाई मूत्राशयसम्म पुग्न सजिलो बनाउँछ। उदाहरणका लागि मेरी एकजना साथी सुनिता, जसले हरेक केही महिनामा पिसाबमा पोल्ने समस्या आइरहन्थ्यो। सुरुमा उनले सामान्य ठानेर व्यवस्था गरिन्, तर जब ज्वरो आउने, पेट दुख्ने र बारम्बार पिसाब लाग्ने लक्षणहरू देखा पर्न थाले तब उनले डाक्टरलाई देखाइन्। डाक्टरले UTI भएको पत्ता लगाएर एन्टिबायोटिक दिएपछि उनी निको भइन्। यसले के देखाउँछ भने सानो समस्या ठूलो बन्न सक्छ यदि हामीले समयमै ध्यान दिएनौँ भने। पिसाब नलीको संक्रमण, युरिनरी ट्र्याक्ट इन्फेक्सन UTI, योभन्दा बाहेक पिसाब पोल्ने अन्य कारणहरू पनि हुन सक्छन्, जस्तै किडनी स्टोन, जसलाई हामी पत्थरी भन्छौँ। यदि किडनी वा पिसाब नलीमा पत्थरी छ भने यसले पिसाबको प्रवाहमा बाधा पुर्याएर जलन गराउन सक्छ। त्यस्तै गरी अर्को छ यौन सम्पर्कबाट सर्ने रोगहरू, जस्तै गोनोरिया, क्लामाइडिया आदिले पनि पिसाबमा जलन गराउन सक्छन्। अर्को छ योनि संक्रमण, भजाइनल इन्फेक्सन। महिलाहरूमा योनिमा हुने फङ्गल वा ब्याक्टेरियल संक्रमणले पनि पिसाब फेर्दा जलन महसुस गराउन सक्छ। अर्को छ केही औषधिहरूको साइड इफेक्ट। केही निश्चित औषधिहरूले पिसाबमा जलनको साइड इफेक्ट गराउन सक्छन्। त्यस्तै गरी अर्को छ प्रोस्टेट ग्रन्थीको समस्या। पुरुषहरूमा प्रोस्टेट ग्रन्थी बढ्नु वा सुन्निनुले पनि पिसाबमा समस्या वा जलन गराउन सक्छ। अनि अर्को छ पर्याप्त पानी नपिउनु। शरीरमा पानीको कमी हुँदा पिसाब केन्द्रित हुन्छ र पिसाब फेर्दा जलन हुन सक्छ। साथीहरू, अब कुरा गरौँ यसको घरेलु उपचार वा रोकथामका उपायहरू के के छन् भन्ने बारेमा। यद्यपि गम्भीर समस्याका लागि डाक्टरको सल्लाह अपरिहार्य छ, तर सामान्य अवस्थामा वा रोकथामका लागि यी उपायहरू अपनाउन सकिन्छ, जसमा नम्बर 1, पर्याप्त पानी पिउने। दिनमा कम्तीमा नै 8 देखि 10 गिलास पानी पिउनुहोस्। यसले पिसाबलाई पातलो बनाउँछ र शरीरबाट ब्याक्टेरिया बाहिर निकाल्न मद्दत गर्छ। मेरो एकजना छिमेकी हुनुहुन्छ प्रकाश दाई, जसलाई गर्मीमा सधैँ पिसाब पोल्ने समस्या हुन्थ्यो। उनले पानीको मात्रा बढाए, अनि समस्या धेरै हदसम्म कम भयो। अब नम्बर 2, स्वस्थतामा ध्यान दिने। विशेष गरी महिलाहरूले पिसाब फेरेपछि अगाडिबाट पछाडितिर सफा गर्ने, साथै सुतीका अन्डरवेयर लगाउने र टाइट कपडा नलगाउने। Number 3, vitamin C. Vitamin सीले पिसाबलाई अम्लीय बनाउन मद्दत गर्छ, जसले ब्याक्टेरियाको वृद्धिलाई कम गर्छ। नम्बर 4, तातो सेक। तल्लो पेटमा तातो पानीको बोतलले सेक गर्दा दुखाइमा राहत मिल्न सक्छ। नम्बर 5, क्याफिन र अल्कोहलबाट बच्ने। यी पेय पदार्थहरूले पिसाब थैलीलाई उत्तेजित गर्न सक्छन्, जसले गर्दा समस्या झन बढ्न सक्छ। तर याद राख्नुहोस्, यदि जलनका साथ ज्वरो आउने, कमर दुख्ने, पिसाबमा रगत देखिने वा असह्य दुखाइ भएमा तुरुन्त डाक्टरको सल्लाह लिनुपर्छ। यसलाई व्यवस्था गर्दा किडनीमा समेत असर पर्न सक्छ। साथीहरू, स्वास्थ्य हाम्रो सबैभन्दा ठुलो धन हो। सानोतिनो समस्यालाई पनि गम्भीरतापूर्वक लिँदा हामी ठुला रोगहरूबाट बच्न सक्छौँ। आशा छ आजको यो भिडियोले तपाईलाई पिसाब पोल्ने समस्याका बारेमा जानकारी दिन सफल भयो र यसबाट बच्ने उपायहरू सिक्न पनि मद्दत गर्यो। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै जानकारीको लागि सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।